नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको 26औं अंकमा प्राविधिक मित्र सुशील कुमार शाह, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा रेडियो नेपाल अनलाइन.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 26औं श्रृंखलामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जाका प्रमुख राम प्रमोद मण्डलसँगको कुराकानी र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जा परिसरमा भेटिएका सेवाग्राहीसँगको कुराकानी प्रस्तुत गर्नेछौं। सबैभन्दा पुरानो स्वास्थ्य पद्धति आयुर्वेदलाई नेपाल सरकारले पनि विशेष ग्राह्यता दिएको छ। ग्रामीण साथै शहरी इलाकाका बासिन्दाहरूले आयुर्वेद स्वास्थ्य सेवा लिइरहेका छन्। आयुर्वेद सेवा अवलम्बनका फाइदाहरू के के हुन् त? आयुर्वेद स्वास्थ्य सेवाका सबल पक्ष र चुनौती के के होलान्? यी यावत विषयवस्तुमा सहकर्मी गोविन्द थापाले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जाका प्रमुख राम प्रमोद मण्डलसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो स्वास्थ्य संवाद।
डाक्टर राम प्रमोद मण्डलज्यू, कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा तपाईँलाई धेरै धेरै स्वागत।
धन्यवाद।
यहाँ चाहिँ लगभग 3 दशकदेखि स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ र करिब 1 दशकदेखि आयुर्वेद चिकित्सामा सम्बद्ध हुनुहुन्छ। खास गरी पछिल्लो क्रममा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जाको प्रमुखको जिम्मेवारी यहाँले सम्हालिरहनु भएको छ। हाम्रो जीवनमा, मनुष्यको यो जीवनमा चाहिँ आयुर्वेद चिकित्साको महत्त्व कस्तो छ डाक्टर साहब?
अहिले यदि हेर्ने हो भने बढ्दो आधुनिकीकरणको हिसाबले हेर्दाखेरि अहिले मान्छेहरूले खास गरेर आहार के खाने, विहार कस्तो गर्ने, जीवनशैली कस्तो अपनाउने भन्ने कुरा अलि अब अस्तव्यस्त भइसकेको अवस्था हो। कसरी बस्ने, कसरी खाने, कति बेला उठ्ने, कति बेला के गर्ने, यो कुराहरू मान्छेहरू भुलेर सबै पश्चिमीले दिएको संस्कारहरूमा हामी जाँदै गर्छौँ।
एउटा आहारमा, एउटा विहारमा,
विहारमा र अर्को जीवनशैलीमा पनि कतिखेर के खाने, कतिखेर उठ्ने, कतिखेर के नखाने भन्ने कुरालाई पनि मान्छेले नसोचिकन आफ्नै हिसाबले मनपोली अथवा पश्चिमीहरूको जुन संस्कार थियो नि, हाम्रो पूर्वेलीको संस्कार छोडेर, हाम्रो पूर्वेलीको संस्कारमा के थियो भन्दाखेरि बिहान चाँडै उठ्ने, उठेर हल्का एक्सर्साइज व्यायामहरू गर्ने, खाना खाँदाखेरि पनि ठ्याक्क तल ओछ्याएर पल्थी मारेर पहिला खानालाई पानी ल्याचन गरेर ढोक गरेर बल्ल खाने चलन थियो।
हो।
त्यो चलनले गर्दै छोड्दै छोड्दाखेरि जीवनशैली नै हाम्रो छुट्टै किसिमको खराब भइरहेको छ, जसले गर्दा अहिले विभिन्न किसिमका रोगहरू, खास गरेर नसर्ने रोगहरू जस्तै डायबिटिज भयो, हाइपरटेन्सन भयो, क्यान्सर भयो, दमा भयो आदि नसर्ने रोगहरूले गर्दा अहिले मान्छेहरूको राज्यको अथवा व्यक्तिगत पैसा खर्च पनि हस्पिटलतिर बढी भइरहेको, यो जीवनशैली राम्रोसँग नगरेको कारणले गर्दा पैसा खर्च त्यतिकै हुने, मान्छे परेसान त्यतिकै भइरहेको छ।
हजुर,
त्यस कारणले गर्दा यदि यो सबै कुरा विचार गर्ने हो भने अहिलेको बेलामा मान्छेले आहार विहार र जीवनशैली, सकारात्मक जीवनशैली परिवर्तनका कुराहरू सिक्नुपर्ने हुन्छ, जुन आयुर्वेदले मात्र सिकाउँछ।
ठिक छ। हामीले त सबभन्दा ठुलो धन भनेको स्वास्थ्य हो, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, सम्पत्ति हो हैन भनेर पढिरहेको हुन्छौँ। तर किन स्वास्थ्यप्रति मानिसहरू किन सजग भइरहेको छैन डाक्टर साहब? किन स्वास्थ्यलाई सेकेन्डरी कुरामा राखिरहेछन् त?
अब यही हाम्रो के भने यसैलाई नबुझ्दाखेरि नै मान्छेहरूले एकदम दुःख भोगिरहेको छ कि अहिले सबै बिजी लाइफ छ।
हो,
मान्छेले खालि पैसा कमाउनेतिर अथवा सुखमय जीवन बिताउनेतिर खालि होटलमा जाने बस्ने, बाहिरको जङ्क फुडहरू खाने, आफूलाई रिल्याक्स गर्ने। पहिलाको हाम्रो संस्कारहरूमा जुन व्रतहरू हुन्थ्यो अथवा चाडपर्वहरू हुन्थ्यो त्यो एउटा छुट्टै किसिमको, त्यसलाई अहिले मोडिफिकेसन गरेर जस्ट रमाइलो रिल्याक्स गर्नेतिर गयो के मान्छे। त्यसले गर्दा मान्छेले आफ्नो स्वास्थ्यमा के असर पर्छ त्यसलाई ख्यालै नगरिकन आफ्नो मोज मस्तीमा अथवा रिल्याक्समा मान्छेहरू बढी गए। त्यसले गर्दा मान्छेको स्वास्थ्य दिनका दिन तपाईँको बिग्रदै गएको अवस्था हो।
व्यस्त जीवनशैली, अझ व्यस्तमा चाहिँ अस्त थपेर अस्तव्यस्त खालको जीवनशैली भयो डाक्टर साहब, हगि?
हजुर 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 हजुर।
त्यसो भए आयुर्वेदले चाहिँ के सिकाउँछ त डाक्टर साहब?
आयुर्वेदको खास गरेर मेन दुईटा सिद्धान्त हो। एउटा सिद्धान्त के हो भन्दाखेरि यदि स्वस्थ व्यक्ति हो भने स्वास्थ्यलाई रक्षा कसरी गर्ने भन्नुको अर्थ रोगै नलाग्न दिनेका उपायहरू के के छन् भन्ने कुरा आयुर्वेदले सिकाउँछन्। रोग लाग्नै नदिने कथा,
रोग लागिसके पछाडि निदानतिर जाने भन्दा पनि पहिल्यै रोग लाग्नै दिएन भने त
अनि लाग्नै नदिने त्यसका उपायहरू गर्छन्, जस्तै त्यसमा आहार के खाने, सात्विक भोजन कसरी गर्ने होइन, बिहारमा योगाहरू के आधारमा कुन बेला गर्ने, कसरी गर्ने सिकाउनुको साथसाथै जीवन जिउनको लागि बिहानदेखि बेलुकासम्म के के गर्ने भन्ने कुराहरू सिकाउँछ। अर्कोतिर कदाचित रोग लागि नै हाल्यो भने रोगका उपायहरू अथवा रोगलाई ठिक गर्ने उपायहरू पनि आयुर्वेदले देखाउँछ, जसमा संशोधन र शमन दुईटा चिकित्सा गरेर रोग लाग्यो भने रोगको उपचार पनि गर्ने र एउटा रोग लाग्नै नदिने पनि उपायहरू आयुर्वेदले गरेको छ।
ठिक छ। डाक्टर राम प्रमाेध मण्डलज्यूले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जाको प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ।
हजुर,
स्याङ्जा आसपासमा चाहिँ नि त्यहाँको बस्तीलाई हेर्दाखेरिमा ग्रामीण भेगलाई पनि समेटिएको पाइन्छ। खास गरी आयुर्वेद चिकित्सालाई उहाँहरूले कसरी अवलम्बन गरेको अथवा चाहिँ लिएको यहाँले पाउनुभयो त?
त्यहाँ गएको एक वर्ष भयो, तर त्यहाँ यसो हेर्दाखेरि तपाईँको क्वेसन अनुसार यदि जवाब दिने हो भने प्राय मान्छे सुरुमा आयुर्वेदको सेवा लिन चाहन्न, उनीहरूले पहिला हस्पिटलमै जान्छन्, हस्पिटलकै सेवा लिन्छन्, हस्पिटलबाट थाकिन्छ, जब ठिक हुँदैन त्यसपछि बल्ल विकल्पको रूपमा आयुर्वेद खोज्दै आउँछ। अनि के अरे आयुर्वेदको सेवा लिने बेलामा उसको रोग कम्तीमा 5 वर्ष 10 वर्ष बढी भइसकेको हुन्छ।
ओहो, हजुर,
त्यस्तो अवस्थामा खास गरेर आयुर्वेदमा बिमारी आएको अहिले देखा परिरहेको छ।
ठिक छ। अब यो कस्तो बेलामा चाहिँ नि आयुर्वेद चिकित्साको सेवा भनौँ अथवा चाहिँ नि उहाँहरूलाई भेट्नुपर्ने, उहाँहरूसँग पुग्नुपर्ने थियो त डाक्टर साहब?
खास गरेर सुरुमै जब उहाँलाई स्वास्थ्यप्रति कुनै प्रतिकूल असर देखा पर्छ त्यतिखेर नै आयुर्वेदको स्वास्थ्य संस्थामा यदि कन्ट्याक्ट गर्यो भने धेरै यस्ता रोगहरू छन् जसलाई सुरुमै हामीले आहार विहारमा मात्रै सिकाइदियो अथवा आहार कसरी खाने त्यसमा कन्ट्रोल गराउन सक्यो भने धेरै रोगहरू अगाडि नबढिकन त्यतिकैमा पनि ठिक भएर जान्छ।
डाक्टर साहब, त्यसो भए स्याङ्जाको हकमा चाहिँ नि खास गरी कस्ता खालका बिरामीहरू कुन कुन रोगबाट प्रभावितहरू बढी पाउनुभयो त? यो बिचको डेटालाई हेरौँ न एकचोटि।
हजुर हजुर। अहिलेसम्म हेर्नु स्याङ्जा जिल्लामा लगभग हामीले 8000 बिमारी चेक गरिसकेका छौँ।
यो कुन समय अन्तरालको कुरा गर्नुभएको छ तपाईँले?
यो खास गरेर श्रावणदेखि मङ्सिरभित्रको कुरा गर्दैछु।
अहिलेसम्म।
हजुर, त्यसमा खास गरेर बढी त्यहाँ आउने भनेको जीआईको बिमारी हो, भनेको ग्यास्ट्राइटिसको अनि एपिडीको, त्यसपछि गएर यो कोलाइटिसको, पेट सम्बन्धी समस्या भएको रोगीहरू थुप्रै अरूभन्दा धेरै छन्।
ओहो,
त्यसपछि गएर यो हाड जोर्नी नसा सम्बन्धीका बिमारी धेरै छन्। त्यसमा पिआइबिडीका केसहरू, ओस्टियोआर्थराइटिसका केसहरू, रुमेटोइड आर्थराइटिसका केसहरू, यो गठहरू, यस्ता खाले बिमारीहरू त्यहाँ थुप्रै आउँछ।
हजुर।
त्यसको लगायत अरू पनि जस्तै हाइपरटेन्सन भयो, डायबिटिज भयो, यो पाइल्स एनोरेक्टल डिजिजहरू, पाइल्स, फिस्टुला, फिसर, यस्ता खालका बिमारीहरू धेरै आउँछ। समग्र भन्दाखेरि अरू पनि बिमारीहरू हुन्छ, सबै खाले हुन्छ, तर यी बिमारीहरूको सङ्ख्या बढी छ।
त्यसो भने डाक्टर साहब, पछिल्लो क्रममा यहाँले भन्नुभयो कि पेट सम्बन्धी रोगका बिरामीहरू बढी आउनुहुन्छ, बढ्नुको कारण पनि त यहाँले पक्कै पनि खोज्नु भएको छ, किन किन यस्ता बिरामी बेसी?
हजुर, यसको मेन कारण आहार नै हो। आहार जुन खानुपर्ने हो, जस्तै सात्विक आहार हामीले आयुर्वेदमा चर्चा गरेको सात्विक आहार हो।
हजुर
त्यसमा अब हुन्छ नि दाल भात तरकारी अनि यो दुध दहीहरू खाने। तर अहिलेको मान्छेहरू विशेष गरेर सात्विक भन्दा पनि यो मांसाहारीतिर बढी छन्। कोही कोही बिमारी यस्ता पनि भेट्छन्, जस्तै ओटी हामी गर्छौँ पाइल्सको, ल 7 दिन तपाईँ मासु माछा नखानु है भन्दाखेरि त्यो 7 दिन त्यो बिमारीको लागि पार आए जस्तो हुन्छ।
हजुर,
सर 7 दिनसम्म बिना मासु माछा खाइकन कसरी बस्न सक्छौ भन्ने खालका कुराहरू गर्छन्।
ठुलो सजाय दिए जस्तो।
अब मासु अहिले के छ नि, सात्विक आहार छोडेर मान्छेले तामसिक आहारहरू बढी, मासु माछाहरू बढी खाने, ड्रिङ्कहरू गर्ने, प्याकेटका खानाहरू बढी खाने, यी कारणले गर्दा नै मान्छेहरूमा खास गरेर पेटका बिमारीहरू बढी देखा परिरहेको छ।
यहाँले भन्नुभयो जस्तो सात्विक चाहिँ केले ग्रहण गर्नुहोला होइन, सबैले नगर्नुहोला, अनि के माछा मासु खानै नहुने भने त होइन होला नि डाक्टर साहब फेरि?
कुनै कुनै खाना यस्तो हुन्छ सर, जुन दैनिक प्रयोग गरे पनि ठिक हुन्छ, केही फरक पर्दैन।
हजुर,
जस्तै दाल भात तरकारी दुधहरू भयो, यो सधैँ खाँदा बढी खाँदा पनि केही फरक पर्दैन। तर मासु माछा भनेको बढी युज गर्ने खाना होइन, यिनीहरू त महिनामा भनौँ एकचोटि दुईचोटि खाए पुग्ने हो।
ठिक छ,
किनभने मासु माछामा पाउने तत्त्वभन्दा पनि त्यसमा बडीलाई खराब गर्ने तत्त्वहरू बढी हुन्छ। मासु माछामा पाउने कुराहरू त अरू हाम्रो शाकाहारी खानाकुराहरूमा पनि पाउँछ। त्यसले गर्दा त्यो अब मासु माछा पकाउँदाखेरि नै तपाईँ हेर्नु न, तेलको मात्रा बढी राख्ने, मसलाहरू बढी राख्ने, फेरि नुन पनि अलिक चर्को चर्को चाहिने, मान्छेको आफ्नो आफ्नो स्वाद अनुसार खाने गर्छ।
ठिक हो, हो,
र त्यो जिब्रोको स्वादको कारणले गर्दा मान्छेको त्यो तामसिक खानाप्रति अलिकता बढी रुचि हुन्छ,
तामसिक खाना छ नि डाक्टर साहब, जस्तो कि जिब्रोको स्वादको लागि चाहिँ हामीले आफ्नो जीवनप्रति खेलबाड गरिरहेछौँ।
स्वाद।
त्यसो भए त
हजुर हजुर, त्यही त जिब्रोको स्वादको लागि खाने, अनि पछि गएर पेट दुख्यो भनौँ न, अब पेट फुल्ने, डायरिया हुने, विभिन्न किसिमका समस्याहरू लिएर पेटको समस्या लिएर आउने गर्छन्।
पेटकै कारणले निस्कने हुने रोगहरू चाहिँ के के हुन् त डाक्टर साहब त्यसो भए?
पेटको कारणले अब जस्तै ग्यास्ट्रिक भयो, तपाईँको डायरिया भयो, डिसेन्ट्री भयो, कोलाइटिस भयो, कोन्स भयो होइन, पाइल्स, इभेन पाइल्स, फिस्टुला, फिसरहरू पनि भयो, डायबिटिजहरू भयो। जस्तै पेट खानाकै कारणले गर्दा पनि डायबिटिज, हाइपरटेन्सनहरू पनि लगायत थुप्रै रोगहरू छन् जुन पेटको भनौँ न खाना नमिल्दाखेरि त्यसबाट हुने रोगहरू छन्। आयुर्वेदमा त अझै पेट भनेको सबै सम्पूर्ण रोगहरूको एउटा विशेष सोर्स हो। पेट यदि राम्रो छ भने आयुर्वेदमा रोगै लाग्दैन भन्ने कुरा पनि छ। त्यसले गर्दा अब कल्पना गरौँ, खानाको यदि नराम्रो छ, खाना असन्तुलित छ भने सबै रोगको कारणहरूमा एउटा कारण त्यो पर्न जान्छ,
पेटलाई सफा बनाउन, धेरै रोगहरूबाट बच्नको लागि चाहिँ एकजना व्यक्तिले कसरी ध्यान पुर्याउन सक्ला डाक्टर साहब?
एउटा उपाय हो। अब
के अब सधैँभरि सात्विक भोजन गरेर मात्र पनि नहोला, उसको पनि केही इच्छा आकाङ्क्षा होला डाक्टर साहब?
आयुर्वेदको अनुसार के हुन्छ भन्दा सर, एउटा मिताहार भन्ने एउटा शब्द छ। त्यसमा हामीले पेटलाई, स्टमकलाई अथवा आमाशयलाई हामीले तीन भागमा डिभाइड गर्नुपर्ने हुन्छ। त्यसको आधी जति 2/4 भनौँ न, 2/4 जति हामीले अन्न चिजले अथवा खानेकुराले पेट भर्नुपर्छ। 1/4 भनेको हामीले पानी झोलिलो चिज हुनुपर्छ र 1/4 भनेको खाली राख्नुपर्ने हुन्छ।
ए ए ए हजुर हजुर,
भन्दाखेरि हावा सञ्चालनको लागि खाली राख्ने, यो एउटा सिद्धान्त हो भने हामी मासु माछालाई जोड नदिने कारण के भन्छु भन्दाखेरि हाम्रो जुन मानवको संरचना छ त्यो मासु माछा खानको योग्य शरीरै होइन।
हजुर हजुर,
किनभने हामीले यसो बाहिर हेर्दाखेरि पनि मासु माछा खाने जुन जीवजन्तुहरू छन् तिनीहरूले जिब्रोले चाटेर पानी पिउँछ, त्यसको क्यानिन टिथ लामो हुन्छ समात्ने, होल्डिङ गर्ने। अब मान्छे हामी मानव प्राणी जिब्रोले त कहिले पनि पानी पिउँदैनौँ, हाम्रो क्यानिन पनि लामो छैन समातेर खाने हो।
ओहो,
त्यसले गर्दा साँच्चै भन्यो भने हाम्रो बनावट छ नि, त्यो बनावट अनुसारले मासु माछा खाने प्राणीमा हामी पर्दैनौँ। तैपनि हामी पुर्खाहरूले विभिन्न खण्डकालमा खाएको कारणले गर्दा हामी खान्छौँ, तर त्यो अब महिनामा एकचोटि दुईचोटि खाँदा राम्रो हो। त्यसमा पनि तेलको मात्रा विचार गर्नु, बोसोयुक्त छ कि छैन। सपोज तपाईँले अहिले ब्लड प्रेसर छ, फर इक्जाम्पल मलाई ब्लड प्रेसर यदि कोलेस्ट्रोल ट्राइग्लिसराइडले गर्दा तपाईँको ब्लड प्रेसर हाई छ भने तपाईँले मासु माछा खाँदाखेरि त्यसमा तेल बढी हुन्छ, तेलको बढी प्रयोग गर्नुहुन्छ, मसला बढी प्रयोग गर्नुहुन्छ, जसले गर्दा यो कोलेस्ट्रोल र ट्राइग्लिसराइडले झन् बढाइदिन्छ र बिपी झन् बढेर सडनली एट्याकमा गएर मान्छे मर्ने हुन्छ।
ठिक छ, ठिक छ। कसरी समाधान गर्नुहुन्छ यहाँले? अब त्यो औषधिबाटै गर्नुहुन्छ अथवा केही बेला बेलामा क्याम्पेनिङ पनि छ, अथवा चाहिँ नि कसरी सुझाउनुहुन्छ? यी prevention is better than cure भन्छ नि, अब हजुर, अब यसलाई चाहिँ नि फलो गर्नको लागि यहाँले के गर्नुहुन्छ त?
हजुर, यसको लागि सबभन्दा पहिलो कुरा म हेर्छु सबैमा एवारनेस पहिला दिनुपर्ने हुन्छ। हामीले के खाने के नखाने भन्ने कुरा राम्रो बुझाउनु पर्ने हुन्छ।
ठिक छ।
खाँदाखेरि अब मात्राको विचार पनि हुन्छ, खाना खाँदाखेरि कुन बेला खाने, कसरी खाने। अहिलेको बढ्दो मोडर्नाइजेसनमा हेर्दाखेरि मान्छेहरूको खाना खाने समय छैन, फुर्सद छैन, बिजी लाइफ छ होइन।
हो,
त्यसपछि उसले खाँदाखेरि प्याकेटको खानाहरू बढी युज गरेको देखा परिरहेको छ। त्यसले गर्दा फर्स्टमै जनचेतना यो होस् कि मैले के खाने के नखाने। यसको सम्बन्धी स्वास्थ्य मन्त्रालयले पनि एउटा प्रोग्राम चलाएको छ, भन्सा सुधार जीवनशैली भनेर।
ओहो,
अब यो भन्सा सुधार भनेको जेनरली हेर्दाखेरि हेर्नुहोस्, उपचार गर्दाखेरि पनि तीनवटा कुरा चाहिन्छ, एउटा हस्पिटल, एउटा औषधि र एउटा डक्टर। यो भन्सा सुधार प्रोग्राम यस्तो राम्रो छ। फेरि हेर्नुहोस्, हाम्रो घरको अथवा समाजको पहिलो अस्पताल भनेको भन्सा घरै हो, फर्स्ट अस्पताल।
ठिक छ।
र त्यसमा हामीले तरकारीको लागि युज गर्ने जुन मसालाहरू हुन्छ, जडीबुटी, धनियाँ, लसुन, के अरे यो प्याज भयो, बेसार भयो आदि जति पनि छ नि, त्यो मसाला रूपमा भने पनि त्यो वास्तवमा जडीबुटी औषधि नै हो।
ठिक छ।
अनि आमा जसले पकाउँछ, गृहिणी आमा होस् अथवा जसले खाना पकाउँछ, त्यो भनेको हाम्रो लागि चिकित्सक हो। के के जडीबुटी अथवा के के मसाला राख्ने जसले गर्दा हाम्रो परिवारलाई, मेरो श्रीमानलाई, मेरो घरलाई, आफू पनि राम्रो हुन सक्छु भन्ने कुरा यो बुझाउन सक्यो भने मलाई लाग्छ पहिलो स्टेप त्यहीँबाट हामी स्वस्थ हुन सक्छौँ भन्ने कुरा।
यहाँले भन्नुभयो लसुनका कुरा, प्याजका कुरा होइन, त्यसै गरी अदुवाका कुराहरू,
अदुवा हो, अदुवा, मरिच,
मरिचका कुरा गर्नुभयो होइन, त्यसै गरी धनियाँ लगायतका चिज भयो।
धनियाँ,
तर हामी चाहिँ बजारमा प्याकेटमा पनि पाइन्छ नि डाक्टर साहब, विभिन्न धुलो बनाइएर बेचिएको, त्यसलाई प्रयोग नगर्ने?
हजुर, त्यो युज नगरौँ, त्यो युज नगरौँ, किन नगर्ने भन्दाखेरि जुनसुकै खाना होस् प्याकेट गर्ने बित्तिकै त्यसमा प्रिजर्भेटिभ राख्छ, यो नबिग्रोस् भनेर।
हजुर।
प्रिजर्भेटिभ भनेको एक किसिमको केमिकल हो र हामी सबैलाई थाहा छ केमिकल खानु भनेको स्वास्थ्यलाई प्रतिकूल असर पार्छ।
केमिकल हो।
बरु धनियाँ जेसुकै भए नि आफै बरु किनेर पहिला सिलौटामा पिँधेर खान्थे, पिँधेर खाने।
पिसेर खाने।
यो आजकल पनि प्रायः यो के भन्छ यो ग्रिन्डर टाइपको हुन्छ नि चलाउने, त्यसमा पनि मसला जति पिँध्नु पर्ने हो, जति शरीरले एब्जर्प्सन गर्ने खालको जुन साइज हुनुपर्ने हो त्यसमा बन्दैन सर।
हो हो।
हेर्नु, अनि त्यो राख्यो, तरकारी पकायो, पाक्न त त्यहाँ पाक्छ, तर मलिकुल्सहरू ठुलो भएको कारणले गर्दा एब्जर्प्सन पुरै हुँदैन, त्यसबाट पनि रोगहरू लाग्ने चलन हुन्छ कि।
ए हजुर।
पहिलाको हेर्दै हो भने जुन मसला राख्दाखेरि सिलौटामा मजाले मसिलो गरी पिँधेर बल्ल तरकारीमा युज गर्थे। त्यो भनेको
अनि हामीले तेल प्रयोग गरेर राख्छौँ नि डाक्टर साहब, जस्तो कि बजारमा विभिन्न नामका तोरीको तेल, सूर्यमुखी तेल, विभिन्न नामका आइरहेको प्रयोग गर्नुहुन्छ नि होइन?
सूर्यमुखी तेल। मैले सर म यही कुरा अलि बिचबिचमा उसमा पनि ल्याइरहेको छु। तेल मेरो विचारले तेल प्याकेट आइटम त प्याकेट हुने बित्तिकै त्यसबाट छोडिदिनुहोस्, दिमागमा राखिदिनुहोस्, जुनसुकै कुरा होस् प्याकेटमा छ भने। प्याकेट नभएको हामीले तोरी पेलेर आएको तेल पनि मैले त्यो प्रयोग नगर्न भन्छु। कुन एजलाई? 40 भन्दा बढी कटेकोलाई।
हजुर।
अहिले त्यसले गर्दा नयाँ एउटा चलन पनि आएको छ, जिरो ओइल कुक मेथड भनेको जिरो ओइल, तेलै नराखिकन भन्सा के अरे तरकारी पकाएको खायो भने एकदम राम्रो हुन्छ, पानी उमालेर।
तेलै नहालेर पकाउने, पानीमा उमालेर?
त्यसको तरिका छ बनाउने। आखिर स्वाद दिने भनेको तेलले होइन सर। तेलमा हेर्नु न, न नुनिलो छ, न गुलियो छ, न अमिलो छ, न पिरो छ, न टर्रो छ। स्वाद भनेको त यही हो नि। नुन खायो भने नुनिलो आउने एउटा स्वाद हो, चिनी खायो भने ल गुलियो आउने एउटा स्वाद हो। न तेलमा नुनिलो छ, न गुलियो छ, न अमिलो छ, न पिरो छ, कुनै पनि स्वाद होइन। र तेल राखेर स्वाद आउँछ भने हाम्रो मानसिकता खराब भएको मात्रै हो, बानी बसेको मात्रै हो, तेलमा कुनै पनि स्वाद छैन।
तर त्यसलाई भुट्नको लागि त फेरि तैलीय चिज चाहिन्छ फेरि।
चाहियो हो भुट्नको लागि सर हामीले मन तातो पानी राखेर पनि भुट्न सक्यो नि। जतिखेर डर लाग्छ भने मन तातो पानी राखिदिनु, फेरि भुट्नु, किनभने स्वाद दिने भनेको मसलाले हो।
ए
मसला बरु कति मात्रामा के के राख्ने आफ्नो ठाउँको कुरा हो। मसलालाई भुट्नको लागि तेलै चाहिँदैन, मन तातो पानी हाल्नु, फेरि भुट्नु, फेरि डर नलाग्यो भने मन तातो पानी राख्नु, फेरि भुट्नु। त्यो मसला ठिक्क मात्रामा मिलाएर तरकारीलाई राखेर यदि पकाउनु भयो भने स्वाद आफै दिन्छ। त्यसले गर्दा 40 कटिसकेको उसमा म भन्छु तेल युज नगर्नु सबभन्दा राम्रो हो।
अनि घिउको हकमा नि डाक्टर साहब, घिउ प्रयोग गर्ने कि नगर्ने?
घिउको हकमा पनि आयुर्वेदमा यस्तो छ सर, घिउ खान आयुर्वेदले भनेको छ होइन, घिउ खानुहुन्छ भनेर आयुर्वेदले भनेकै छ, किनभने स्निग्ध खाना हुनुपर्छ भन्ने कुरा। तर घिउ पनि कम मात्रामा, अब आफ्नो अवस्था हेरेर पनि, यदि सपोज तपाईँलाई ब्लड प्रेसर छ अथवा डायबिटिज नै एकदम बढिरहेको छ अथवा हार्टको डिजिजहरू छ भने त्यसमा पनि घिउ थोरै मात्रामा खान हुन्छ, किनभने यो रिसर्चकै विषय हो। तर कुनै कुनै डक्टरको हेर्दाखेरि घिउले केही फरक पर्दैन भन्छ, घिउमा जब कोलेस्ट्रोल पाउँछ होइन, यो एउटा रिसर्चको विषय। थोरै मात्रामा खानु अमृत समानै हुन्छ, तर कुनै चिज अलिकता बढी खाँदाखेरि त्यो हानि नै गर्ने हो। सकभर यदि सम्भव छ भने म त तेल घिउ नै नराखिकन जिरो ओइल मेथड जुन छ नि अहिले आएको त्यसलाई युज गरेकोमा एकदम राम्रो 40 एभभ एजलाई, किनभने यो एजमा बढी तपाईँको नसर्ने रोगहरू, डायबिटिज, हाइपरटेन्सन, मुटुको रोगहरू, दमहरू हुने चान्स बढी हुन्छ।
आयुर्वेद चिकित्सालाई अवलम्बन गर्ने व्यक्तिहरू चाहिँ बढिरहेछन् कि घटिरहेछन्?
अहिले सर बढिरहेको अवस्था छ पहिलाभन्दा। अहिले सायद कोरोनाको कारणले गर्दा पनि हुन्छ। कोरोना बेलामा जुन आयुर्वेदले आफ्नो भूमिका खेल्यो, इम्युनिटीलाई बढाउने उपायहरू गर्यो र मान्छेहरू थुप्रै के अरे आइसोलेसनमा बसेका व्यक्तिहरू पनि आयुर्वेदको जडीबुटी प्रयोग गरेर जुन मरेन, धेरैहरू बाँचेर आए, त्यसबाट पो आयुर्वेदमा एक्कासी तपाईँको चाप बढ्यो।
हजुर, ठिक छ।
र अहिले सर यो पाइल्स एनोरेक्टल डिजिज छ नि, पाइल्स, फिस्टुला, फिसर, पोलिप्सहरू रेक्टलको, यो कुराहरू त आयुर्वेदले लगभग के भन्यो यो शब्दलाई 99.999% तपाईँको सफल पारेको छ।
ओहो।
यो कि जब मोडर्नमा यो रोगलाई ट्रिटमेन्ट गर्दा मोडर्नभन्दा कति गुणा राम्रो, कति गुणा राम्रो।
अब यो विषयमा अलिकति विज्ञता हासिल गरेको डाक्टर साहबको रूपमा पनि तपाईँलाई धेरैले चिन्नुहुन्छ। एकजना राम्रो यो प्रति चाहिँ अनुभव प्राप्त गरेको व्यक्तिको रूपमा पनि धेरैले चिनेर आउँछ। यो बढिरहेछ धेरैलाई डाक्टर साहब अघि, र यसको उपाय भनेको यहाँले क्षारसूत्र प्रयोग गर्नुहुन्छ होइन, चाहे पाइल्स, फिस्टुला होइन, हजुर फिसर, यी सबै अपरेसनसम्मका कुराहरू पनि बाहिर सुनिन्छ नि डाक्टर साहब।
हजुर हजुर सर
अब यो कति आवश्यक अपरेसन अथवा क्षारसूत्रलाई यहाँले कसरी अगाडि बढाउनुहुन्छ?
हजुर। अब यसमा हेर्दा सर पाइल्सको पनि, अब पाइल्स खास गरेर दुई प्रकारका हुन्छ, एउटा एक्सटर्नल र इन्टर्नल। इन्टर्नल पनि चारवटा फेज हुन्छ होइन।
फर्स्ट डिग्री सेकेन्ड डिग्रीमा हामी खास गरेर क्षारसूत्रको युज गर्दैनौँ, मेडिसिनले ठिक गर्छौँ।
ठिक गर्छ।
र थर्ड फोर्थ डिग्रीमा भयो भने हामी त्यतिखेर प्लान बनाउँछौँ। थर्डमा पनि कहिलेकाहीँ औषधिले पनि ठिक हुनसक्छ। यदि थर्डको बढ्दो स्टेजमा छ, फोर्थमा जाने बेला छ भने त्यतिखेर हामी क्षारसूत्र युज गर्छौँ। क्षारसूत्र भनेको एउटा धागा हुन्छ जसमा क्षारले कोट गरेको हुन्छ। त्यस क्षार भनेको एक किसिमको पदार्थ भनौँ न, एउटा झुलिलो पदार्थ हो, क्षार बनाएको प्लान्टहरूबाट, हजुर, र एउटा धागा हो त्यसमा लेप गरेको हुन्छ।
क्षार भनेको चाहिँ ठिक छ, एसिड, हजुर।
त्यसको काम के हो भन्दाखेरि खास गरेर तिनवटा काम गर्छ कि जस्तै हामी बाहिर कुनै मासलाई काट्नु पऱ्यो कैँची लगाउँछौँ, कैँचीले काट्छौँ नि, त्यो धागामा भएको क्षारले कैँचीले काटे जस्तै उसले काट्छ, नम्बर एक काट्ने काम गर्छ।
हो।
अर्को कुरा घाउमा जुनसुकै ठाउँमा काट्दाखेरि हामीले ड्रेसिङ गर्ने सफा गर्ने काम गर्छौँ नि, त्यही धागोले नै त्यहाँ जुन त्यसमा क्षार लागेको हुन्छ त्यसले सफा पनि गर्ने काम गर्छ कि भन्दाखेरि सफा गर्ने र काटिसकेको घाउलाई मासु पलाउनको लागि पनि त्यसले हेल्प गर्छ। तिनटै कुरा गरिरहेको हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि जस्तै हामीले कैँचीले काट्दाखेरि कहिलेकाहीँ त्यो पेटको लागि भेन छ अथवा त्यो आर्टी आयो भने हामी काट्न सक्दैनौँ, कैँचीले काट्ने बित्तिकै एकदम ब्लिडिङ हुनसक्छ।
हो।
तर क्षारसूत्र एउटा यस्तो हुन्छ जसको मासको जरैदेखि नै हामीले त्यो बाँध्दाखेरि त्यो डाइरेक्टै कट गर्दैन, बिस्तारै गर्दाखेरि त्यो नसाहरू पर्दाखेरि पनि त्यसले केही फरक पर्दैन।
कति समयसम्म त्यो छार?
5 देखि 7 दिनमा जस्तो पाइल्स पनि ठिक हुन्छ सर, 5 देखि 7 दिनमा।
यसका लागि तपाईँहरूसँग नियमित रूपमै आउनुपर्छ कि एकपटक आएपछि पुग्ने हो?
यो पाइल्सको लागि त हामीले एक दिन मात्रै बोलाउँछौँ, 3 दिनपछि एउटा ड्रेसिङ गर्छौँ, त्यसपछि पठाइदिन्छौँ, 7 दिनमा आफै झर्छ, 7 दिन 15 दिनमा एकचोटि गरे जस्ट हेरिदिन्छौँ। फिस्चुलामा के हुन्छ सर, त्यसलाई 7-7 दिनमा बोलाएर त्यो धागो चेन्ज गर्नुपर्ने हुन्छ। अनि फिसरको त उही दिन गऱ्यो, बडीमा एकचोटि फलोअपको लागि बोलाउँछ, त्यसपछि बोलाउनु पर्दैन। र त्यसमा पेन पनि एकदम कम हुने, ब्लिडिङको चान्स पनि नहुने, हाइपर सेन्सिटिभहरू हुने चान्स धेरै कम हुन्छ, अरू कम्प्लिकेसन हुँदैन। र त्यसको एउटा मेन कुरा के भन्दाखेरि रिपिट हुने हुन्छ नि, एकचोटि अपरेसन गरेपछि फेरि रिपिट हुने चान्स लगभग लगभग नगन्य नै हुन्छ सर।
दोहोरिने, हजुर, नगर्ने हुन्छ। डाक्टर साहब, त्यसो भए यहाँलाई के सोध्नु मन लाग्यो भन्दाखेरि विभिन्न ठाउँमा सेवा प्रदान गर्नु त यहाँहरूको दायित्व भयो, विभिन्न ठाउँमा पुग्नुहुन्छ, विभिन्न जिल्लाहरू पुग्नुहुन्छ, केही समस्या भोग्नु भएको छ?
समस्या त धेरै भोगे पनि र भएकोबाट पनि अलि समस्या हल गर्न पनि गए। अहिले तत्कालै मैले स्याङ्जाको कुरा गर्दाखेरि अब हजुरले पनि भन्नुभयो, म आफू पनि पाइल्स फिस्टुला फिसरको लागि जस्ट एउटा राम्रै डक्टरको रूपमा आफूलाई लिन्छु र म त्यसमा धेरैजनाको अपरेसन पनि गरिसकेँ, थुप्रै गरिसकेँ, त्यसको कुरा गर्नु कति हो कति हो।
हजुर।
र त्यहाँ स्याङ्जामा यो कुरा सञ्चालन गर्नको लागि, यो क्षारसूत्रबाट विधिबाट उपचार गर्नको लागि मैले सुरु गरौँ भने हामीसँग कोठा छैन, कोठाको अभाव छ। र यो हाम्रो गभर्मेन्टसँग, हाम्रो स्वास्थ्य मन्त्रालयसँग बार बार पनि कतिचोटि पनि भने हामीलाई कोठा छैन, कोठा एउटा कम्तीमा अरू नभए पनि एक दुईवटा कोठा बनाइदिनु ताकि क्षारसूत्रवाला विधिपूर्वक राम्रोसँग गर्नुपर्छ भनेर। र जनशक्तिको रूपमा एउटा समस्या छँदैछ, तर त्यो नहुँदाखेरि पनि हामी गर्न सक्थेँ। हाम्रो स्टाफहरू छन्, त्यो सबै काम भ्याउँथे कि, तर हामीसँग कोठै छैन। काम गर्ने सबै जागरुक पनि छ, गर्न पनि चाहन्छ, तर कोठा छैन। एउटै कोठामा सबै पञ्चकर्मको 5वटा हुन्छ नि, त्यो 5वटा सेवाहरू एउटै कोठामा दिइरहेको हुन्छ। जब एमएसएसको कुरा प्रत्येक प्रोग्रामको लागि अलग अलग, जस्तै स्नेहनको लागि छुट्टै एउटा कोठा छान्नुपर्ने, त्यसमा मेल फिमेल हुनुपर्थ्यो, शोधनको लागि छुट्टै मेल फिमेल हुनुपर्थ्यो, बस्ती दिँदाखेरि छुट्टै मेल फिमेल हुनुपर्थ्यो होइन।
जबकि आवश्यक कति पर्छ डाक्टर साहब? फरक फरक चाहियो।
हामीले जलौका यो जुका हुन्छ नि, जुकाको प्रयोगबाट पनि मोडर्नबाट ठिक नहुने रोगहरू आयुर्वेदमा ठिक हुन्छ त्यो जुकाको प्रयोग गरेर, त्यो खास गरेर अटोइम्युन डिजिजहरू।
स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश अन्तर्गतको स्वास्थ्य मन्त्रालयसँगको सहकार्य भएको कारणले डाक्टर साहब यो आवाज पक्कै पनि पुग्ला, उहाँलाई जुन मुनासिब लाग्छ त्यो खालको निर्णय र प्रक्रियामा जानुहोला, त्यही अपेक्षा राखौँ।
सर
एकजना व्यक्तिले के के गर्नु पर्ला, कसरी स्वस्थ भएर आफ्नो जीवनलाई व्यतीत गर्न सक्नुहोला?
हजुर, त्यसको लागि खास गरेर हामीले यो चर्या भन्ने हुन्छ, ऋतुचर्या भयो होइन, दिनचर्या भयो, रात्रिचर्या भयो, यो कुराहरूलाई विशेष ख्याल गर्नुहोस्। यो चर्या ख्याल गरेर प्लस आहारको हुन्छ नि, आहार र विहार, यो दुइटालाई अलिकता मेन्टेन गरेर गयो भने मान्छेलाई अरू केही पनि चाहिँदैन। 4 बजेदेखि लिएर 6 बजेभित्र उठिसकेको हुनुपर्छ, अथवा सूर्य जाग्नुभन्दा पहिले हामी जाग्नुपर्ने हुन्छ, बेड छोडिसक्नु पर्यो। अब गरिसकेपछि अब कसको के कर्म हो त्यो गर्ने। सपोज यदि विद्यार्थी छ भने मुखसुख दिएर त्यतिखेर अध्ययन गर्ने, अध्ययन गर्दाखेरि त्यतिखेरको अध्ययन अलि लङ टाइमसम्म मेमोरीमा रहिरहन्छ भनेर हाम्रो हुन्छ, किनभने त्यसलाई ब्रह्मकाल पनि भन्छ, विद्याकाल पनि भन्छ त्यो समयलाई।
हजुर।
त्यसपछि अरू ठुलो छ भने अब गाईको वस्तुहरूको हुन्छ नि यताउति गर्ने, कुरो सुरो पकाउने गर्ने, अथवा आफू हल्का टाइम छ भने व्यायाम गर्ने, योग गर्ने, ध्यान गर्ने त्यो समय हो त्यो। अनि त्यो गरिसकेपछि त्यसपछि दिसा पिसाब गर्ने तरिकाहरू छ। अहिले आजकल हेर्नुहोस् त दिशाको टोयलेटमा जानु कायम बहुत ठुलो लगाएको हुन्छ होइन। खास गरेर आयुर्वेदले त्यो पनि युज भन्दैन।
हो। ए
यदि ढाडको प्रब्लम हो, जसलाई अब भनौँ न ब्याककै समस्या हो भने उहाँलाई त्यो ठिक हो, बस्न सक्नु होला।
बस्न सक्नु होला, ठिक छ।
नत्र जेनरल हामी तल बसेर जुन हुन्छ नि यस्तो दुईवटा खुट्टा बोरेर बस्ने, त्यो एकदम राम्रो छ।
हो, त्यही ठिक छ डाक्टर साहब, हजुर।
त्यसबाट के हुन्छ भन्दाखेरि पेटमा अलिकता प्रेसर हुन्छ, दिशा खलास भएर पुरै क्लियर हुन्छ। र दिशा राम्रोसँग भयो भने धेरै रोगबाट बाँच्ने उपाय पनि हो। दिशा मात्रै खलास भयो भने मान्छे त्यो दिन त छुट्टै किसिमको एउटा ऊर्जा शक्ति आएको जस्तो हुन्छ। अरू रोगहरूको जुन रेडिकलहरू हुन्छ त्यो रेडिकलहरू पनि दिशाबाट जान्छ त्यो हो। त्यसपछि खाँदा खाँदाखेरि ठ्याक्क चाँडै खाने, अब 12-1 बजेतिर खाने भन्दा पनि ठ्याक्कै के सकभर 8 देखि 10 बजेसम्म के खानु छ तपाईँ खाइहाल्ने। र आयुर्वेदमा भनेको पनि छ, बिहान तपाईँ राजा जस्तो खाने रे, बेलुकातिर भिखारी जस्तो पाए खानु नत्र खाँदै नखानुहोस्। हो, यो दुइटाको लागि यतिलाई मात्रै खानाको लागि अलिक मेन्टेन गर्नु पर्यो भने, यति मात्रै जानेर गऱ्यो भने धेरै कुराहरू धेरै बिमारीबाट हामी बच्न सक्छौँ।
हस् त डाक्टर साहब, यो महत्त्वपूर्ण समय, यो विचार हाम्रो कार्यक्रमको लागि यहाँले प्रदान गर्नुभयो। सँगै निकै नै महत्त्वपूर्ण मनासिब सुझावहरू यहाँको तर्फबाट प्रदान भएको छ, व्यक्त भएको छ। पक्कै पनि हाम्रा श्रोताहरूले ग्रहणयोग्य मान्नुभयो होला भन्ने मैले विश्वास लिएको छु।
आयुर्वेद संस्थाहरूको कोठा बनाउने, इन्फ्रास्ट्रक्चरलाई राम्रो भौतिक पूर्वाधार गर्ने, यो गर्नुहोस्।
भौतिक पूर्वाधारको कुरा ठिक छ।
त्यसपछि बजेट छ भने सबैलाई गरिदिनुहोस्।
हस्, धन्यवाद, धन्यवाद डाक्टर साहब।
तपाईँको माध्यममा हेरिदिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
अहिले सुन्नुभयो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जाका प्रमुख राम प्रमाेध मण्डलसँग सहकर्मी गाेविन्द थापाले गर्नुभएको स्वास्थ्य संवाद। अब प्रस्तुत गर्छौं जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जामा भेटिएका सेवाग्राहीहरूसँग स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्माले उहाँहरूका समस्या, यस अस्पतालको सेवा प्रवाह, गुनासा र सुझाव लगायतका विषयवस्तुमा गर्नुभएको भलाकुसारी।
बुवा नमस्कार, यहाँको छोटो परिचय पाउन।
चुडामणि भण्डारी,
ए, अनि कहाँ बस्नुहुन्छ यहाँ?
लामाके।
लामाके बस्नुहुन्छ।
हजुर।
अनि कति वर्षको हुनुभयो यहाँ?
म 66।
66 वर्ष हुनुभयो। अनि हजुरलाई के समस्या भएर हाम्रो स्याङ्जा आयुर्वेद स्वास्थ्य केन्द्रमा यो उपचार गर्नको लागि आउनुभएको हो?
यो घुँडाहरू उपचार गर्न, दुख्ने गर्ने।
के हुन्थ्यो घुँडामा? ए, घुँडा दुख्थ्यो त्यही भएर आउनुभएको।
हजुर।
अनि कति समय भयो यहाँले उपचार गर्न थाल्नुभएको?
आज 5 दिन भयो।
अनि अहिले के उपचार गरिराख्नुपर्छ त यहाँले यहाँ घुँडाको?
त्यही उपचार गरिराख्नुपर्छ,
के गर्नुपर्छ?
तेल सेल लाउने गर्ने, मालिस गर्ने, अरू अब बाफ दिने, त्यही हो।
बाफ पनि लिनुभएको छ।
हजुर।
अनि त्यो 5 दिन भयो हजुरले चाहिँ तेल मालिस बाफ लिने उपचार गरिराख्नु भएको छ, यसले यहाँलाई कस्तो फरक महसुस भएछ कि छैन त? कस्तो छ अवस्था?
आस्ते आस्ते भइरहेको जस्तो लाग्छ।
पहिलाको भन्दा अलिकति राहत भएको महसुस भएछ।
हजुर।
ल त्यसो भएदेखि पक्कै पनि यहाँ अब कति दिन यो बाँकी छ अब?
7 दिन पुऱ्याउने हो भन्नुभएको छ। अब त्यहाँबाट के कस्तो हुन्छ, भएन भने फेरि आउने, भयो भने ठिकै।
हस्, ल आफ्नो उपचार निरन्तरता गर्नु, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ है त।
हजुर, नमस्ते।
धन्यवाद। हजुर नमस्कार, यहाँको छोटो परिचय पाउन।
कुमार सुनार, वार्ड नम्बर 3, लतुरी पिपल, स्याङ्जा।
हाल कति वर्षको हुनुभयो यहाँ?
म 33 वर्ष।
33 वर्ष। अनि हजुर चाहिँ के समस्याले आउनुभएको थियो यहाँ, यसको बारेमा केही भनिदिनु त।
म पहिला बाहिर नि गएको थिएँ, जापान गएको थिएँ। हजुर, उहाँ पनि अलि रक्सीहरू बढी खाने, घर आएर पनि बढी नै रक्सी खाने।
हजुर
त्यो समस्याले बाबाले मलाई र्याबसम्म पनि राख्नुभयो।
हजुर
अनि त्यहाँ मलाई डाक्टरले मेडिसिन चलाइदिनु भयो।
हजुर
अलि मेडिसिनले अलि मलाई केही असर गरिरहेको मलाई महसुस भइरहेको थियो। अनि यहाँ आएर मैले सरले भन्नुभयो कि औषधि खाने औषधि पनि दिनुभयो।
हजुर
अनि त्यसपछि सरले शिरोधारा भन्ने ऊ पनि गर्नुभयो।
हजुर।
अलि त्यो शिरोधाराले मलाई के भयो भन्दाखेरि पहिला बिर्सिएको कुराहरू पनि सम्झिने शक्तिहरू बढायो, सजिलै सुत्न सक्छु म। सरले 1 महिनाको टाइम दिनुभएको छ, 20-22 दिन भयो।
ए, अहिलेसम्म यहाँले कति पटक शिरोधारा गर्नुभयो?
शिरोधारा फर्स्ट टाइमै हो सर।
ए, पहिलो पटक।
हजुर,
यहाँभन्दा अगाडि उपचार कहाँ गर्नुभएको थियो यहाँले?
उपचार त र्याबमा हुँदा विश्वबन्धुको औषधि आयो।
अनि अहिले शिरोधारा गरेपछि यहाँलाई चाहिँ कस्तो अहिले अनुभव भयो त?
अलि मेन्टली पावर अलि बढेको, सोच्न सक्ने क्षमता बढेको, हजुर त्योहरू भइरहेको।
हालसम्म यहाँले कति पटक यो शिरोधारा सेवा लिनुभएको छ त?
आजदेखि मैले 22 दिन भयो सर, 22 दिनमा धेरै राम्रो महसुस भयो।
22 दिन भन्नाले दिनको एक पटक गर्नुहुन्छ?
हजुर, दिनको एकपटक 45 मिनट।
त्यसले चाहिँ एकदमै राम्रो प्रभाव पारेको छ भन्ने चाहिँ यहाँलाई लागेको छ होइन त?
हजुर सर, मलाई एकदम राम्रो।
प्रस्तुत गर्यौं जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङजामा भेटिएका सेवाग्राहीहरूसँग स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्माले गर्नुभएको कुराकानी। हवस् त, सेवाग्राहीसँगको यो कुराकानीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको अन्त्यमा आइपुगेका छौं। अबको 27औं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद। प्राविधिक मित्र सुशील कुमार शाहसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।